안녕하세요। नमस्ते, म विजय कुमार साई। आज हामी पढ्दैछौँ अपूर्ण वर्तमान कालको बारेमा। सिम्पल प्रेजेन्ट कन्टिन्यू टेन्स, हेन्जे छिनेङ सिजे भन्छ, अपूर्ण वर्तमान काल। यो चाहिँ च्याप्टर 16 हो, पार्ट 16 हो। पार्ट 16 पढ्नुभन्दा पहिला चाहिँ योभन्दा पहिलाको भिडियोहरू राम्रोसँग हेर्नुहोला। यो प्रेजेन्ट कन्टिन्यू टेन्स पढ्नुभन्दा पहिला चाहिँ सिम्पल प्रेजेन्ट टेन्स चाहिँ राम्रोसँग पढ्नुहोला। अब यहाँ चाहिँ सुरु गर्छौँ। प्रेजेन्ट कन्टिन्यू टेन्स भनेको छ हेन्जे छिनिङ सिजे, नेपालीमा भन्छ अपूर्ण वर्तमान काल, जसको फर्म्याट रहेको छ भिएसटी प्लस गोइस सुम्निदा, भिएसटी प्लस गोइसयो, भिएसटी प्लस गोइस। गोइसको अर्थ हो दै अथवा इरहेको। गोइसको अर्थ हो दै अथवा इरहेको। सुम्निदा अयो, अको अर्थ हो छ, छन्, छु, छौँ, छे, छिन्, नुहुन्छ। अब गोइस सुम्निदाको अर्थ, गोइस सयोको अर्थ र गोइसको अर्थ। भिएसटीमा गोइस सुम्निदा आउँदा पनि, भिएसटीमा गोइस सयो आउँदा पनि, भिएसटीमा गोइस आउँदा पनि यो तिनटैको अर्थ दै अथवा इरहेको, छ, छन्, छु, छौँ, छे, छिन्, नुहुन्छ। दै छ भन्न पनि पाइन्छ, दै छन् भन्न पनि पाइन्छ, दै छु भन्न पनि पाइन्छ, दै छौँ भन्न पनि पाइन्छ, दै छे भन्न पनि पाइन्छ, दै छिन् भन्न पनि पाइन्छ, दै हुनुहुन्छ भन्न पनि पाइन्छ। या त इरहेको छ, इरहेको छन्, इरहेको छु, इरहेका छौँ, इरहेकी छे, इरहेकी छिन्, इरहनु भएको छ भनेर चाहिँ भन्न पाइन्छ। यसको अर्थ प्रेजेन्ट कन्टिन्यू टेन्स भनेको वर्तमान अवस्थामा कुनै काम हुँदै अथवा भइरहेको समयको परिभाषा दिने शब्द हो। जस्तै यहाँ चाहिँ दै अथवा इरहेको छ भने कुनै काम हुँदैछ या त कुनै काम भइरहेको छ भन्ने भनेर परिभाषा दिने शब्दलाई चाहिँ प्रेजेन्ट कन्टिन्यू टेन्स भनिन्छ। अब यहाँ यसको बारेमा छ सबैभन्दा पहिला खादा भब छ। खादा, खादा भनेको चाहिँ जानु। अब खादालाई चाहिँ खागो इ सुम्निदा या त खागो इ सयो या त खागो इ स भनेपछि खादा भने जानु हो। अनि खादाको चाहिँ खागो इ सुम्निदा, खागो इ सयो, खागो इ स भनेपछि जानुको चाहिँ जाँदैछ, जाँदैछन्, जाँदैछु, जाँदैछौँ, जाँदैछिन्, जाँदैछे, जाँदै हुनुहुन्छ भन्न पाइन्छ। या त खागो इ सुम्निदा, खागो इ सयो, खागो इ सयोको अर्थ अर्को गइरहेको छ, गइरहेका छन्, गइरहेको छु, गइरहेका छौँ, गइरहेकी छिन्, गइरहेकी छे, गइरहनु भएको छ भनेर चाहिँ यसको अर्थ लगाइन्छ। जाने काम चाहिँ जारी छ, यहाँबाट गइरहेको छ, त्यो मान्छे चाहिँ उता पुगिरहेको छैन, हिँड्दैछ भन्ने कुरा बुझिन्छ। कुनै काम वर्तमान अवस्थामा भइरहेको जनाउने। मक्ता भने चाहिँ खानु, मक्ता भने खानु, मक्तामा चाहिँ मक्को सुम्निदा, मक्को सयो, मक्को इस्स भने चाहिँ खानुको चाहिँ मक्को सुम्निदा, मक्को सयो, मक्को इस्स भने खानुको खाँदैछु, खाँदैछ, खाँदैछन्, खाँदैछौँ, खाँदैछिन्, खाँदै हुनुहुन्छ भन्न पाइयो। या तै मक्तालाई चाहिँ खाइरहेको छ, खाइरहेका छन्, खाइरहेको छु, खाइरहेका छौँ, खाइरहेकी छिन्, खाइरहनु भएको छ भन्न पाइन्छ। खादा जानु, खागो सुम्निदा, मक्ता भने खानु, मगो सुम्निदा, अनि चाहिँ खागो इस्सयो, खागो इस्स, मक्को इस्सयो, मक्को इस्स भने चाहिँ यो चाहिँ सबै अपूर्ण वर्तमान काल हो। वर्तमान समयमा कुनै काम भइरहेको, त्यो पुरा नभएको यहाँ चाहिँ जनाएको छ। जस्तै जाने काम चाहिँ जारी छ, पुगेको छैन, गइरहेको छ अझै। खादा जानु बुझ्नुभयो होला पक्कै। यहाँ के गरेर खादाको भिएसटीमा चाहिँ गोइ सुम्निदा जोडेको, खादाको भिएसटी दा हटाउँदा अन्तिममा के रहन्छ खा, त्यो खामा चाहिँ यो जोडेको खागो सुम्निदा, अनि त्यो खागोमा यो जोडेको खागो इस्सयो, अनि खागोमा चाहिँ खागो इस्स जोडेको। यहाँ पनि मक्ताको भिएसटी मक तल ग कन्सोनेन्ट छ, दा हटाउँदा अन्तिममा मक, त्यही मगमा चाहिँ यो इस्सयो, मगो सुम्निदा, अनि मक्तामा मगो इस्सयो, अनि मक्तामा मगु इस्स भयो। त्यसपछि अब अरू सेन्टेन्सहरू छ, जस्तै अब यहाँ छुनबी आधा, छुनबी आधा भने चाहिँ तयारी गर्नु हो। छुनबी आधा यति राखौँ। छुनबी आधा भने चाहिँ तयारी गर्नु हो। छुनबी आधालाई चाहिँ छुनबी आगो सुम्निदा, छुनबी आगो इस्सयो, या त छुनबी आगो इस्स भनेपछि तयारी गर्नुको के भयो त? तयारी गर्दैछ, तयारी गर्दैछु, तयारी गर्दैछन्, तयारी गरिरहेका छौँ, या त तयारी गरिरहेको छ, तयारी गर्दै हुनुहुन्छ भन्ने अर्थ लाग्छ। तयारी गर्ने काम चाहिँ अहिले भइरहेको, त्यो पुरा नभएको भन्ने कुरा चाहिँ जनाउँछ। एन्सु बाधा भनेर चाहिँ अभ्यास गर्नु। एन्सु बाधा भनेर चाहिँ अभ्यास गर्नु हो। अब यहाँ चाहिँ एन्सु भागो इस्सयो, एन्सु भागो इस्सुम्निदा, या त एन्सु भागो इस्स भनेपछि अभ्यास गर्नुको के हुने भयो त भन्दाखेरि चाहिँ अभ्यास गरिरहेको छ, अभ्यास गरिरहेको छु, अभ्यास गरिरहेका छौँ, अभ्यास गर्दै हुनुहुन्छ या अभ्यास गरिरहनु भएको छ। अभ्यास गर्ने काम चाहिँ जारी छ, अहिले पनि भइरहेको छ भन्ने कुरा अर्थ हुन्छ, भन्ने कुरा जनाउँछ। छात्ता भने खोज्नु, छात्ताको भिएसटी तल ज के छ? कन्सोनेन्ट छ। छात्ता खोज्नु, छात्तामा यहाँ कन्सोनेन्ट भए पनि भोवेल्स भए पनि पछाडि यो गोहिस जोड्ने हो। चाहे कन्सोनेन्ट्स होस् चाहे भोवेल्स होस्, सबैमा जे सुकै भए तापनि यहाँ गोहिस जोड्ने हो। गोहिस जोडिसकेपछि पछाडि सुम्निदा जोड्न पनि पाइयो, गोहिसमा अयो जोड्न पनि पाइयो, गोहिसमा अ जोड्न पनि पाइयो। अब यहाँ चाहिँ गोहिसमा सुम्निदा जोड्दा चाहिँ यो फर्मल हुन्छ, गोहिस सुम्निदा। गोहिसमा अयो जोड्दा चाहिँ इन्फर्मल हुन्छ, अनि गोहिसमा अ जोड्दा चाहिँ नन फर्मल भन्छ, एकदम ठाडो भाषा जस्तो हो यो। गोहिसमा सुम्निदा जोड्ने अर्थ छ छन् नै यो, कुनै काम हुँदै अथवा भइरहेको छ छन् नै यो। गोहिसमा अयो जोडे पनि अर्थ हुँदै अथवा भइरहेको हो, तर गोहिसमा अ भने पनि हुँदै भइरहेको, वर्तमान अवस्थामा कुनै काम भइरहेको हो, तर चाहिँ यो फर्मल इन्फर्मल र यो चाहिँ अलि नन फर्मल भन्छ, ठाडोमा हो। त्यसै गरी अब यहाँ छुनबी आधा तयारी गर्नु, छुनबी आधा भने तयारी गर्नु। छुनबी आधाको भिएसटी छुनबी हा हो, छुनबी आधाको भिएसटी चाहिँ छुनबी हा हो, त्यसमा चाहिँ गोही जोडेको। छुनबी आधामा चाहिँ दालाई हटाएर छुनबी हामा चाहिँ गोही सुम्निदा गोही सयो गोही स जोडेको। तयारी गर्नुको चाहिँ छुनबी आगो सुम्निदा छुनबी आगो सयो बनाउँदा चाहिँ तयारी गर्नुको तयारी गर्दैछ या तयारी गर्दैछु, तयारी गरिरहेको छु, तयारी गर्दैछन्, तयारी गरिरहेका छन्, तयारी गर्दै हुनुहुन्छ, तयारी गरिरहनु भएको छ भन्ने अर्थ लाग्दछ। एन्सुबाधा अभ्यास गर्नु, एन्सुबाधालाई चाहिँ एन्सुभागो, त्यही हो, एन्सुभादाको दा हटाएर यहाँ पनि एन्सुभादा भनेर चाहिँ अभ्यास गर्नु हो, केही कुरा अभ्यास गर्नु। अनि एन्सुभादाको दा हटाउँदा अन्तिममा एन्सुभा बाँकी रह्यो, त्यसमा यही जोडेको आगो सुम्निदा आगो सयो आगो इस्सा। अभ्यास गर्नुको चाहिँ अभ्यास गर्दैछु, अभ्यास गर्दैछ, अभ्यास गरिरहेको छु, अभ्यास गर्दैछन् या गरिरहेका छन्, सबै अर्थ लाग्छ। दै अथवा यी रहेको पछाडि छ, छन्, छु, छौँ लगाउने नै हो। छात्ता भने खोज्नु, छात्तामा चाहिँ छात्ताको भिएसटी छात, दा हटाउँदा अन्तिममा के हुन्छ? छात। अब यसमा चाहिँ त्यो जोड्ने, यही जोड्ने, छात्तामा गोइ सुम्निदा गोइ सयो गोइ स। छात्तामा चाहिँ छात गोइ सुम्निदा छात गोइ इस्सयो छात गोइ सयो या त छात गोइ स भन्न पनि पाइन्छ। खोज्नुको चाहिँ खोज्दैछु, खोज्दैछौँ, खोजिरहेका छौँ, खोजिरहेकी छन्, खोज्दै हुनुहुन्छ, खोजिरहनु भएको छ भन्ने अर्थ लाग्छ। फोनेदा भने चाहिँ पठाउनु, फोनेदा भने पठाउनु, फोनेदाको भिएसटी फोने मात्रै हो, दा हटाउँदा अन्तिममा फोने हुन्छ, त्यसमा यो गोइ सुम्निदा गोइ सय गोइ स जोड्ने। फोनेदामा चाहिँ फोने गोइ सुम्निदा फोनेको इस्सयो या त फोनेको इस्सा। पठाउनुको पठाउँदैछ, पठाउँदैछु, पठाइरहेको छु या त पठाउँदै हुनुहुन्छ, पठाइरहनु भएको छ भन्ने अर्थ लाग्दछ यसको। फेरि एकपटक म चाहिँ रिपिट गर्छु, माथिदेखि राम्रोसँग हेर्नुहोला। प्रेजेन्ट कन्टिन्यू टेन्स भन्छ, प्रेजेन्ट कन्टिन्युस टेन्स हेन्जे छिनिङ सिजे भन्छ, अपूर्ण वर्तमान काल। अपूर्ण वर्तमान काल भनेको चाहिँ वर्तमान समयमा कुनै काम भइरहेको, पुरा नभएको यो अवस्थामा, अहिलेको अवस्थामा कुनै काम गर्दै अथवा गरिरहेको चाहिँ शब्दको परिभाषा दिने शब्द हो, जसको फर्म्याट छ भिएसटीमा गोइस। भिएसटीमा के छ? गोइस। यसलाई फर्मल बनाउन पछाडि सुम्निदा जोडिन्छ अनि गोइस यसलाई इन्फर्मल बनाउँदा पछाडि अयो जोडिन्छ। गोइसमा अ जोड्यो भने नन फर्मल हुन्छ, ठाडो हुन्छ, जसको अर्थ रहेको छ दै अथवा इरहेको। गोइसको अर्थ हो दै या त इरहेको हुन्छ। गोइसको अर्थ कन्टिन्यू हो, कुनै काम दै इरहेको, कुनै काम हुँदै अथवा भइरहेको जनाउँछ। अनि सुम्निदा अयो अको अर्थ हो छ, छन्, छु, छौँ, छे, छिन् हुन्छ। हिजो हामीले पढेका छौँ बनिदा सुम्निदा आयो अयो छ छन् भनेर, त्यही नै हो। अब यहाँ चाहिँ सबै जोडिँदाखेरि गोइस सुम्निदा गोइस सयो गोइस भन्दाखेरि यहाँ चाहिँ गोइसको अर्थ दैरहेको भयो। अनि सुम्निदा अयो अको अर्थ छ छन् भएकोले यहाँ दै छ, दै छन्, दै छु, दै छौँ, दै छे, दै छिन्, दै हुनुहुन्छ भन्न पाइयो। या त इरहेको छ, इरहेका छन्, इरहेको छु, इरहेका छौँ, इरहेकी छे, इरहेकी छिन्, इरहेको हुनुहुन्छ भनेर भन्न पाइयो। जस्तै खादा भने जानु, खादाको भिएसटी के हो त? खा। खादाको भिएसटी खा, अनि दा हटाएर खामा चाहिँ यो माथिको गोइस जोडेको, खा गो इस सुम्निदा, अनि खा गो इस अयो, खागो इसयो, खागो इस। अनि चाहिँ खागो इस सुम्निदा, खागो इसयो, खागो इस। जानुको चाहिँ जाँदै छ या जाँदै छन् या जाँदै छु अथवा जाँदै छौँ, जाँदै छिन्, जाँदै छे, जाँदै हुनुहुन्छ। या त गइरहेको छ, गइरहेका छन्, गइरहेको छु, गइरहेका छौँ, अनि गइरहेकी छिन्, गइरहेकी छे, गइरहनु भएको छ भन्ने अर्थ चाहिँ लगाउनु पर्यो। मक्ता भने खानु, मक्ता भने चाहिँ खानु। मक्ताको दा हटाउँदा अन्तिममा के भयो? मक कन्सोनेन्ट, अनि मक ए भिएसटीमा चाहिँ के जोड्ने? गोइ सुम्निदा। भिएसटी भने दा हटेर बाँकी रहेको भाग, यो दालाई हटाउने, त्यसको पछाडि यो जोड्ने। मक्तामा चाहिँ मकको इस सुम्निदा अनि मकको इसयो या त मकको इस। मक्तामा चाहिँ यो गोइ सुम्निदा, गोइसयो, गोइस जोड्दा मक्ता भने खानु, मकको इस सुम्निदा, मकको इसयो, मकको इस भन्ने चाहिँ खानुको चाहिँ खाँदै छ, खाँदै छन्, खाँदै छु, खाँदै छौँ, खाँदै छिन्, खाँदै हुनुहुन्छ। या त खाइरहेको छ, खाइरहेका छन्, खाइरहेको छु, खाइरहेका छौँ, खाइरहेकी छिन्, खाइरहनु भएको छ भन्ने अर्थ लाग्यो। त्यसै गरी छुन्बी आधा भने तयारी गर्नु। छुन्बी आधालाई पनि त्यसमा पनि यही जोडेको, दा हटायो हामा चाहिँ जोडेको। छुन्बी आधालाई छुन्बी आगो इस सुम्निदा, छुन्बी आगो इसयो या त छुन्बी आगो इस्स भन्यो भने चाहिँ तयारी गर्नुको तयारी गर्दैछु, तयारी गर्दैछौँ, तयारी गरिरहेका छौँ, तयारी गरिरहनु भएको छ भन्ने अर्थ लाग्छ। एन्सुब आधा भने अभ्यास गर्नु। एन्सुब आधाको दा हटाउँदा, एन्सुब आधाको दा हटाउँदा यहाँ हा छ, त्यो हामा चाहिँ त्यही माथिको जोडेको एन्सुब आगो इसयो, एन्सुब आगो इसुम्निदा या त एन्सुब आगो इस्स भन्न पनि पाइन्छ। अभ्यास गर्नुको अभ्यास गर्दैछ, अभ्यास गर्दैछन्, अभ्यास गर्दैछु, अभ्यास गर्दै हुनुहुन्छ या त अभ्यास गरिरहेको छु, अभ्यास गरिरहेका छौँ, अभ्यास गरिरहेकी छिन् भन्ने अर्थ लाग्छ। छात्ता भने खोज्नु। छात्ताको भिएसटी चाहिँ छात हो। छात्ताको भिएसटी छात हो, दा हटेपछि छात बाँकी रहन्छ, त्यसमै यो गोइस जोड्ने। छात गोइ सुम्निदा, छात गोइ सयो, छात गोइ स भने चाहिँ खोज्नुको भिएसटी खोज्दैछु, खोज्दैछ, खोज्दैछन्, खोजिरहनु भएको छ या चाहिँ खोजिरहेको छु, खोजिरहेका छौँ, खोजिरहेकी छिन् भनेर चाहिँ भन्न पाइयो। फोनेदा भने चाहिँ पठाउनु। फोनेदाको भिएसटी चाहिँ फोने हो, दा हटेर बाँकी रहेको भाग भिएसटी फोने, त्यसमा चाहिँ यो जोडेको माथिको गोइ सुम्निदा, गोइ सयो, गोइ स। फोनेदालाई चाहिँ फोनेगो इसुम्निदा, फोनेगो इसयो, फोनेगो इस्स। पठाउनुको पठाउँदैछु, पठाइरहेको छु या त पठाउँदैछन्, पठाइरहेका छन्, पठाउँदैछन्, पठाइरहनु भएको छ भनेर भन्न पाइयो। छुन्बियादा तयारी गर्नु, एन्सुबादा अभ्यास गर्नु, छात्ता खोज्नु, फोनेदा पठाउनु। एकछिन उच्चारण गर्नु होला। खागो इसुम्निदा, खागो इसयो, खागो इस्स। मको इसुम्निदा, मको इसयो अनि मको इस्स। उच्चारण गर्नु होला यो मसँग। छुन्बी आधा, 준비하고 있습니다. 준비하고 있어요. 준비하고 있어. 연습하다, 연습하다, 연습하고 있어요. 연습하고 있습니다. 찾다, 찾고 있습니다. 찾고 있어요. 찾고 있어 पनि हुन्छ। 보내다, 보내다고 보내고 있습니다. 보내고 있어요. 보내고 있어 पनि हुन्छ। अब यसको चाहिँ फुल सेन्टेन्स छ। जस्तै यहाँ भनेको छ उरीदुरी छिगुम हाङ्गुगरुल फेउगु इस्सुम्निदा भनेको छ। उरी भने हामी हो, दुल भने हरू, यी भने पार्टिकल हो। हामीहरूले छिगुम भने अहिले, हाङ्गुग भने कोरियन भाषा, हाङ्गुक भने कोरियन, अ भने भाषा, रुल पार्टिकल, फेउदा भने सिक्नु, फेउदालाई फेउगो इस्सुम्निदा या त फेउगो इस्सयो पनि भन्न पाउँछ। हामीहरूले अहिले कोरियन भाषा सिकिरहेका छौँ या त हामीहरूले अहिले कोरियन भाषा सिक्दैछौँ भन्न पनि पाइन्छ। छे आजसिका, छे भने मेरो, आजसिका भने चाहिँ अङ्कल चाहिँ, अङ्कलले, ओइगुक एस भने विदेशबाट, ओइगुक भने विदेश, एस भने देखिबाट, थोन पैसा, उल अब्जेक्ट पार्टिकल, थोनुल पैसा, फोनेदा भने पठाउनु, फोनेको इस्सयो या त फोनेको इस्सुमिदा भने चाहिँ मेरो अङ्कलले विदेशबाट पैसा पठाउँदै हुनुहुन्छ या त पठाइरहनु भएको छ। थोङ्न्योगा भन्छ यो सहकर्मी, थोङ्न्यो भने सहकर्मी, गा भन्नाले थोङ्न्यो सहकर्मी, गा पार्टिकलले। आछिम बुथ भने चाहिँ बिहानदेखि, खिगे रुल, खिगे भने मेसिन, रुल पार्टिकल हो, मेसिनलाई खोछिँदा मर्मत गर्नु, खोछिगो इस्सुम्निदा भनेको छ। साथीले बिहानदेखि मेसिन चाहिँ मर्मत गर्दैछ या त खोचिगो इस्सुम्निदा, खोचिगो इस्सयो, खोचिगो इस्स जे भन्दा पनि यो साथीले बिहानदेखि मेसिन के गर्दैछ, बनाइरहेको छ, मर्मत गर्दैछ भने। नामदङसेङी, नामदङसेङ भने भाइ हो, नामदङसेङी भाइले युदे छौनारुल मोबाइल फोन छुङजन आगो इस्सयो। छुङजन आधा भने चाहिँ रिचार्ज गर्नु अथवा चार्ज गर्नु पनि हुन्छ। छुङजन आधाको अर्थ चार्ज गर्नु, रिचार्ज गर्नु। नामदङसेङी भाइले युदे छौनारुल मोबाइल फोनलाई चाहिँ छुङजन आगो इस्सयो भने चार्ज गर्दैछ या त रिचार्ज गर्दैछ। आगी भने बच्चा, आगी दुरी, आगी भने बच्चा, दुल भने हरू, यी भने पार्टिकल, कोत भने फुल। अब यहाँ उच्चारण हुन्छ कोछुल, फुललाई चाहिँ तादा भने टिप्नु, तागो इस्सुम्निदा भने टिप्दैछ, बच्चाले फुल टिप्दैछ। उच्चारण गर्नुहोला। उरीदुरी छिगुम हाङ्गुगरुल फेउगो इस्सुम्निदा। उरीदुरी छिगुम हाङ्गुगरुल फेउगो इस्सुम्निदा। छे आजसिगा, छे आजसिगा 외국에서 돈을 보내고 있습니다. 제 아저씨가 외국에서 돈을 보내고 있습니다. 동료가 아침부터 기계를 고치고 있어요. 동료가 아침부터 기계를 고치고 있어. 동료가 सहकर्मीले 아침부터 बिहानदेखि 기계를 मेसिन 고치고 있어요. मर्मत गर्दैछ। 남동생이 휴대전화를 충전하고 있어요. 다시 남동생이 휴대전화를 충전하고 있어요. अनि चाहिँ आगिदुरी कोछुल तागो 있어요 भनेको छ। उरीदुरी भने हामीहरू, छिगुम भने अहिले, हाङ्गुगरुल भने कोरियन भाषा, फेउगु सुविधा सिक्दैछौँ या त सिकिरहेका छौँ। छे भने मेरो, आजसिगा भने अङ्कलले चाहिँ वेगुगेस विदेशबाट थोनुल पैसा फोनेको सुविधा या त फोनेको 있어요 भने मेरो अङ्कलले विदेशबाट पैसा पठाउँदै हुनुहुन्छ भनेर भन्न पाइयो। थङ्न्योगा सहकर्मीले चाहिँ आछिमबुथ बिहानदेखि खिगेरुल मेसिन खोचिको 있어요 मर्मत गर्दैछ, खोचिँदा मर्मत गर्नु, खोचिको 있어요 खोचिको 있습니다 भने चाहिँ सहकर्मीले बिहानदेखि मेसिन चाहिँ बनाउँदैछ भन्ने अर्थ लाग्छ। नामदङसेङी, नामदङसेङ भने भाइ, नामदङसेङी भाइले 휴대전화 मोबाइल फोन छुङजन आगो 있어요 भने चाहिँ मोबाइल फोनलाई चाहिँ चार्ज गर्दैछ। छुङजन आधा चार्ज गर्नु अथवा रिचार्ज गर्नु दुइटै लाग्छ। नामदङसेङी भाइले 휴대전화를 मोबाइल फोन चाहिँ 충전하고 있어요 भने रिचार्ज गर्दैछ, चार्ज गर्दैछ। आगी दुरी बच्चाहरूले, आगी भन्ने बच्चा, दुल पार्टिकलहरू, आगी दुरी बच्चाहरूले कोछुल तागो इस्सुमिदा कोच भने फुल, कोच चाहिँ तागो इस्सुमिदा टिप्दैछ या टिपिरहेको छ भन्ने हुन्छ।
अब यसो हेर्दा यो सेन्टेन्स सबैले के जनाउँछ भने कुनै काम वर्तमान समयमा चाहिँ हुँदै अथवा भइरहेको जनाउँछ। भिडियो यसरी बनाउने हो, राम्रोसँग हेर्नुहोला, बुझ्ने प्रयास गर्नुहोला। भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर, त्यसै गरी सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।